आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि उक्त आकारको बजेट ल्याएका हुन्। यो चालु आर्थिक वर्षको तुलनामा 5.58%ले धेरै हो। यो संशोधित बजेट भन्दा 18.2% धेरै हो। यस वर्ष सरकारले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको थियो। सरकारले चालु बजेट 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन गरेको छ। यो कुल विनियोजनको 60.1% हो। पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड विनियोजन भएको छ। यो कुल बजेटको 20.8% हो। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड विनियोजन भएको छ। यो कुल बजेटको 19.1% हो। आगामी आर्थिक वर्ष सरकारले प्रदेश र स्थानीय तहमा 4 खर्ब 17 अर्ब 83 करोड रुपैयाँ हस्तान्तरण गर्दैछ। चालु आर्थिक वर्षमा 4 खर्ब 8 अर्ब 27 करोड रुपैयाँ हस्तान्तरण भएको थियो। खर्च बेहोर्ने स्रोततर्फ आगामी वर्ष राजस्वबाट सरकारले 13 खर्ब 15 अर्ब रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। यस वर्ष राजस्व 12 खर्ब 48 अर्ब 62 करोड सङ्कलनको लक्ष्य राखेको थियो। आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब सङ्कलन गर्ने लक्ष्य रहेको छ। वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड जुटाउने अर्थमन्त्री पौडेलले जानकारी दिए। बजेटमा भएका मुख्य मुख्य व्यवस्था: सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम गरिने, कृषि मन्त्रालयका लागि 57 अर्ब 48 करोड विनियोजन, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको बजेट 7 अर्ब 49 करोड, कृषि पशुपक्षी बिमाका लागि 2 अर्ब 30 करोड विनियोजन, बाली लगाउने समयभन्दा 15 दिन अघि नै समर्थन मूल्य तोकिने, सरकारले 5 लाख सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने, सार्वजनिक संस्थानको नाफा 12.88%ले घट्यो 15वटा घाटामा, चालु आर्थिक वर्षको बजेट 89% मात्रै खर्च हुने, राजस्व 17%ले बढ्ने, सेजमा उद्योगीलाई तान्न सरकारले बजेटमा ल्यायो 3 वर्षको भाडा छुट योजना, सहकारी ठगको सम्पत्ति र राहदानी रोक्का राखिने, निजी क्षेत्रलाई समृद्धिको प्रमुख संवाहक बनाइने, देशलाई ग्रे लिस्टबाट बाहिर निकालिने, रिसोर्ट बनाउन वनको जग्गा लिजमा, अब सबै प्रदेशमा उपभोक्ता अदालत। नेपाल तथा वातावरण मन्त्रालयको लागि 18 अर्ब 61 करोड रुपैयाँ विनियोजन, जग्गा सरकारको हुने गरी सार्वजनिक संस्थानको निजीकरण गरिने। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले आफूहरूले दिएका सुझाव बजेटले समेटेको प्रतिक्रिया दिएका छन्। बजेट निजी क्षेत्र मैत्री रहेको उनले बताएका छन्, तर उनले कार्यान्वयन पक्षमा महत्त्वपूर्ण हुने बताएका छन्। बजेटका लागि उद्योग वाणिज्य महासंघले 5 दर्जन सुझाव दिएको थियो, जसमा अधिकांश विषय समेटिएको उनले बताएका छन्। यस्तै अटोमोबाइल्स व्यवसायीले पनि बजेट उत्साहपूर्ण रहेको प्रतिक्रिया दिएका छन्।